प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी 3500 मेगावाट क्षमताका 19वटा आयोजना सहितको जनताको जलविद्युत कार्यक्रम सुरु गरे। सरकारको नीति तथा कार्यक्रममा पनि 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने उल्लेख छ। यसरी घोषणामाथि घोषणा भइरहँदा भौतिक प्रगतिले भने पत्याउने आधार देखाउँदैन।
पदमा पुगेपछि महत्वाकांक्षी घोषणा गर्ने चलन नयाँ होइन। वर्षमान पुनले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने उद्घोष गरे। तर नयाँ सरकार बने यताको एक वर्षमा जम्मा 37 मेगावाट नयाँ आयोजनाको विद्युत थपिएको छ। एक वर्षमा 7 मेगावाटको मलुङ खोला, 13 मेगावाटको मड्ड्यू खोला, 8 मेगावाटको माइसाना कास्केड र 7 मेगावाटको सुपरमाई आयोजनाले मात्र विद्युत उत्पादन थाले। आउँदो वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी लगायत आयोजनाको निर्माण सकिने र 5 वर्षमा 5000 मेगावाट सम्भव हुनेमा नेपाल विद्युत प्राधिकरण पनि आशावादी छ।
एनइएका सब्सिडारी कम्पनी, तामाकोशी लगायतका प्रोजेक्ट नै हाम्रो करिब चाहिँ 900 मेगावाट 1000 मेगावाटको हाराहारीमा हाम्रै प्रोजेक्ट आउँछ। भनेपछि प्राइभेट सेक्टरको पनि 3 वर्षभित्र चाहिँ जुन हामीले फोरकास्ट गरेका छौँ धेरै प्रोजेक्टहरू आउँछन्। त्यो भएको हुनाले 2000 मेगावाट चाहिँ कन्फर्म आउँछ भनेर हामीले राखेका छौँ। यो प्रोजेक्ट वाइज डिटेल डेटा सहित राखेको कुरा हो। त्यो 10-20% तलमाथि हुनसक्छ, बढी पनि आउन सक्छ, कम पनि हुनसक्छ, तर कन्फर्म आउने प्रोजेक्ट सहितको डेटा सहित हामीले 3 वर्षमा 3000, 5 वर्षमा 5000, चाहिँ 10 वर्षमा 15,000 मेगावाट भनेका हौँ।
सरकार गठनको एक वर्ष पुगेको अवसरमा फागुन 2 गते प्रधानमन्त्रीले जनताको विद्युत आयोजना कार्यक्रमको उद्घाटन गरे। 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको यस कार्यक्रममा 19 आयोजना समावेश छन्, तर निर्माणाधीन ठुलै आयोजनाको प्रगति सन्तोषजनक छैन। माथिल्लो तामाकोशीमा हाइड्रो मेकानिकलको जिम्मा लिएको भारतीय कम्पनी टेक्सम्याकले काम नगरेकाले यो आयोजनाको पूर्वनिर्धारित म्यादभन्दा 2 वर्ष अतिरिक्त गुज्रिएको छ भने 14 मेगावाटको कुलेखानी तेस्रोको म्याद गुज्रेको 7 वर्ष भइसकेको छ। वनको जग्गा प्राप्तिदेखि अधिग्रहण जस्ता समस्या हटाउन सरकारले पहलै गरेको छैन। त्यसैले निजी लगानीकर्ताले सरकारी घोषणा पत्याएका छैनन्।
तरिकाले हो भने हुँदैन, हुने सम्भावना पनि देखिएको छैन। किनभने त्यसका आधारभूत कुराहरू, आधार स्तम्भहरू भनेको कुरा यसमा समावेश हुने, यसमा आकर्षित गर्ने मन्त्रालयहरू, विभागहरू र यसका अन्य निकायहरूले सहयोगी भूमिका निर्वाह गरेका छैनन्। वन मन्त्रालयको रवैया त्यही छ, भूमि सुधार मन्त्रालयले जग्गा प्राप्तिको रवैया त्यही छ, अर्थ मन्त्रालयले गर्नुपर्ने सहजीकरणमा समयमा ट्रान्समिसन लाइनका लागि पैसा भुक्तानी गर्नुपर्ने कुराहरू जसरी पहिले अड्कन्थ्यो त्यस्तै छ।
सरकारले सुनाएर हिँड्ने भन्दा देखिने गरी काम गर्नुपर्छ। जनताले प्रत्याभूति गर्न नपाए मौखिक घोषणा सुनाउनुको कुनै अर्थ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।